जुन हुँदा यो तारा मधुरो हाम्रो जीवन अपाङ्ग भइदियो, जिन्दगी नै भयो अधुरो।
यिनी हुन् पर्वतको बिहादी गाउँपालिका वडा नम्बर 3 रानीपानीकी 23 वर्षकी मिठू परियार। शारीरिक रूपमा अपाङ्ग यिनीसँगै दुई बहिनीहरूको अवस्था पनि यस्तै छ। जन्मेदेखि नै यिनीहरू यो जीवन जिउनका लागि सङ्घर्ष गरिरहेका छन्। यिनै अपाङ्ग दिदीबहिनीहरूलाई पोखराको बिरौटामा रहेको बिरुवा बचत तथा ऋण सहकारी संस्थाले सहयोग गरेको छ। पर्वतको बिहादी गाउँपालिका वडा नम्बर 3 रानीपानी स्थित घरमा नै पुगेर संस्थाले स्थापनाको 8औं वार्षिक उत्सवको अवसर पारेर बलबहादुर परियारका 3 अपाङ्ग छोरीलाई नगद 50,100 रुपैयाँ सहयोग गरेको हो। कार्यक्रममा प्रमुख अतिथि नेप्सकोन गण्डकी प्रदेशका सदस्य, कास्की बचत सङ्घका उपाध्यक्ष तथा बिरुवा बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष भेषराज बराल, बिहादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रणबहादुर आली, सहकारीका अध्यक्ष लगायत सञ्चालक समितिका पदाधिकारीले संयुक्त रूपमा सहयोग रकम हस्तान्तरण गर्नुभयो। सो अवसरमा प्रमुख अतिथि नेप्सकोन गण्डकी प्रदेशका सदस्य, कास्की बचत सङ्घका उपाध्यक्ष तथा बिरुवा बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष भेषराज बरालले विभिन्न ठाउँबाट परिवारलाई सहयोग आइरहेको आफूलाई जानकारी भएको र उक्त सहयोगलाई सही तरिकाले व्यवस्थापन गर्न अनुरोध गर्नुभयो। बरालले बहिनीहरूलाई सिसाको घर आवश्यकता देखिएको पनि बताउनुभयो।
विभिन्नतिर सहयोगहरू प्राप्त भएका रहेछन् र उहाँको चाहना पनि एउटा सिसाको घर भन्ने पनि छ। अब यसरी नै अब यो सबैतिर सामान्य हिसाबले सहयोग हुँदै आयो भने मलाई लाग्छ सहयोगहरू राम्रै उठ्छन्। त्यसलाई व्यवस्थित तरिकाले यस्तो दुरुपयोग गर्नु हुँदैन, व्यवस्थित तरिकाले धेरै ठाउँमा उठ जसलाई जे भन्दा सहयोग हामीले गरेका छौँ त्यो त्यही सहयोग होस्।
कार्यक्रममा बोल्दै वडा अध्यक्ष रणबहादुर आलेले पोखरादेखि पर्वतको दुर्गम गाउँमा अपाङ्ग बालबालिकाहरूलाई सहयोग गरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले बिस्तारामा अर्काको सहयोगले सधैँ यसरी नै दिन गुजार्नु परेको बताउँदै वडा अध्यक्ष आलेले सहकारीका कारण अन्य संस्थालाई पनि सहयोगको भावना विकास हुने विश्वास व्यक्त गर्नुभयो।
उहाँहरूलाई सहयोग गर्ने, तपाईँहरू आज यसरी सहयोग गर्न आउनुभयो, भोलि तपाईँहरूले गर्दा अरू संस्थाहरूले उहाँहरूलाई सहयोग गर्ने मनोभाव बढ्नेछ। अरू संस्थाहरू पनि यो ठाउँमा भित्रिएर उहाँको एउटा अपाङ्ग बच्चाहरूलाई बस्ने एउटा सुरक्षित झिङ्गारहित घर बनाउन र अरू थुप्रै हाम्रा बच्चाहरूको जीविकोपार्जनको लागि सहयोग गर्नुहुनेछ भन्ने लागिरहेको छ।
रानीपानीका अपाङ्ग दिदीबहिनीहरूको अवस्था र उनीहरूको परिवारले स्याहार सुसारका लागि भोग्दै आएको समस्याको बारेमा जानकारी पाएपछि सहकारीले उक्त ठाउँमा सहयोग गर्ने निर्णय गरेको सहकारीका अध्यक्ष शिवराज आचार्यले जानकारी दिनुभयो।
वास्तवमा धेरै समय पहिला सुनेका मात्रै थियौँ, अहिले प्रत्यक्ष रूपमा हामीले देख्न पायौँ र सहयोग गर्न पायौँ। यो सहयोग गर्दाखेरि चाहिँ अत्यन्त एकदम आत्मसन्तुष्टिको आभास भइरहेको छ। मिडियामा सामान्य चर्चा सुनेको थियो, पर्वतको हुवासभन्दा केही पर रानीपानी भन्ने गाउँमा एकै परिवारका 5जना बच्चाहरू जो जन्मजात अपाङ्ग छन् र विभिन्न सहयोगको चाहिँ अपेक्षा गरिरहेका अत्यन्त दुःखदायी पीडामा रहेको भन्ने सुनेका थियौँ र अहिले संयोग परिस्थितिले हामी त्यहाँ पुग्ने अवसर मिल्यो र पीडितलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने हाम्रो संस्थाको माध्यमबाट हामीले मौका पायौँ र सहयोग गर्दाखेरि अत्यन्तै आत्मसन्तुष्टि र यस्ता काम गर्दाखेरि आनन्दको महसुस हुँदो रहेछ, त्यही नै हामीले बुझिरहेछौँ।
त्यस्तै कार्यक्रममा सहकारीका प्रबन्धक शम्भु बरालले संस्थाको वार्षिक उत्सवको अवसरमा सामाजिक कार्य अन्तर्गत एकै घरका 3 जना अपाङ्गता भएका ठाउँमा सहयोग गर्नुपर्छ भन्ने हेतुले आफूहरू पोखरादेखि पर्वतको रानीपानीसम्म पुगेर सहयोग गरेको बताउनुभयो।
संस्थाको मेन वार्षिक उत्सवको पहिलो कारण र दोस्रो चाहिँ अब मिडियामा त्यहाँ आएको साह्रै नाजुक घरमा नाजुक परिवार भएको कारणले गर्दाखेरि त्यहाँ गर्दाखेरि नै हाम्रो संस्थाबाट केही सहयोग गरौँ र मिडियामा लिएर आइसकेपछि त्यो घरलाई केही भोलिको दिनमा केही सहज होला भनेर हामीले गर्नु पनि कारण त्यही मुख्य कारण नै त्यही छ। होइन, हाम्रो यो वार्षिक उत्सवलाई चाहिँ अस्ति मेन वार्षिक उत्सवको अवसरमा उहाँ सहयोग गर्यो। हामीले अघि पछि पनि सहयोग गरिरहेको, जस्तै हाम्रो भूकम्पको बेलामा पनि हामीले गोर्खामै गएर सहयोग गरियो। जस्तै हामीले अघि पछि पनि ब्लड डोनेसनहरू कार्यक्रम, जस्तै हामीले सरसफाइ सबै कार्य सामाजिक कार्यहरू पनि गरिन्छ र हामीले पोहोर हाम्रो यहीँ पोखरा सत्रको अनाथालयमा गएर सहयोग गरियो। र हाम्रो चाहिँ वार्षिक उत्सव मात्र नभइकन बारम्बार हरेक कुराहरूमा हाम्रो सामाजिक प्रति उत्तरदायित्व भन्नेमा एकदम हाम्रो चासोको साथ हामीले त्यो बारम्बार सहयोग गरिन्छ। धेरै टाढा हामी बिहान गएर बेलुका आउन सम्भावना हुँदैन कि भन्ने पनि हरेक कुराहरू भएको थियो। र पछि चाहिँ हाम्रो त्यहाँको एकजना राजेन्द्र सर र हाम्रो फेवा टेलिभिजनको प्रहलाद चन्द्र घिमिरे सरसित उहाँसँग दुईजनासँग कुरा गर्दाखेरि चाहिँ सर एकदम ठिक छ गर्नुपर्छ भनिसकेपछि उहाँको थ्रोबाट नै हामी गएर उहाँको वडा अध्यक्ष रणबहादुर आलेसित पनि उहाँसँग कुरा गरेर गर्दा सर आउनुहोस् यस्तो यस्तो छ परिवारमा भनिसकेपछि एकदम आत्मसन्तुष्ट खुसी, संस्था पनि खुसी, संस्था पनि आफैमा खुसी र आफू पनि पर्सनल व्यक्तिगत रूपमा पनि एकदम आत्मसन्तुष्ट भएर लागेको छ, एकदम मनमा खुसी भएको छ। र आगामी दिनमा हामीले जसरी गरियो कि एक दिनमा बिरुवा सहकारीले आफ्नो वार्षिक उत्सवको अवसरमा त्यति टाइममा गएर सहयोग गरेर आयो भने अरू संस्थाहरूले पनि मिडियाको मार्फतबाट एक दिनमा गएर आउन सकिने रहेछ, सम्भावना रहेछ, यस्तो रहेछ है भनेर अरू संस्थाले पनि यही हाम्रो भनौँ न यसरी नै सहयोग ल्याएर सहयोगको भावना जागरण भन्ने चाहन्छ। हाम्रो एकदम आत्मसन्तुष्ट एकदम खुसी लागेको छ यसमा।
कार्यक्रममा सहयोग गर्न पुगेका सहकारीका सदस्य र सम्पूर्ण उपस्थितहरूलाई मिठु परियारले यस्तो भनिन्।
एकदमै सबैहरूलाई धन्यवाद। आज यो जिन्दगीमा यस्तो सुतेर तर्पेर हजुरहरू कहाँबाट हाम्रो मायाले गर्दा एकदमै खुसी भएर आउनुभएको छ। यस्तो जिन्दगी आज त यो जिन्दगी हिँड्न डुल्न पाएको भए यो जिन्दगीमा यो यस्तो हालत देख्नु पनि पर्थेन। सबैहरू हिँड्न डुल्दाखेरि आफ्नो जिन्दगी यस्तो पिँढीमा सुत्दाखेरि एकदम नराम्रो लाग्छ। मेरो है बाबा मामा अहिले दाजुले भन्नुभयो, उहाँ दाइले एउटा बच्चालाई बिरामी हुँदा औषधि खुवाउँदा त साह्रै पीडा हुन्छ भने यत्र 5-5 जना 6-6 जना मेरो बाबा मम्मीले सिनैबाट हातमा मात्रै लिएर हिँड्दा है कति पीडा भयो होला। आज सबैजनाले त देख्नु भएको छ। त्यो पीडालाई है कसैले पनि बुझिदिनु भएन है। अरू मान्छे भएको भए आज त्यो पीडा अरू बाबुआमा हुन्थ्यो भने मेरो बाबुआमाले छोडेर है हामीलाई छोडेर कहाँ जान्थ्यो होला है। आज हाम्रो बाबा मम्मी है धन्यको है ईश्वरले दिनुभएको रहेछ र आज यत्रो छोराछोरीलाई कुरेर बस्न पाउँदा है मेरो बाबा मम्मीलाई मैले धेरै खुसी लाग्छ है। घरिघरि त घरमा है रिस आमा बाबासँग रिसाउँदा पनि रिसायो भने घरिघरि पिर पर्छ। मेरो मम्मीहरूले छोडेर जानुभयो भने मलाई के हालत हुन्छ भन्छु। मैले यति नै भन्न चाहन्छु। मैले।
कार्यक्रमको संयोजन स्थानीय समाजसेवी एवं शिक्षक राजेन्द्र पौडेलले गर्नुभएको थियो। जन्मेदेखि नै ओछ्यानमा रहेका बलबहादुरका 5 अपाङ्ग छोरीमध्ये 2 जनाको मृत्यु भएको छ। अहिले 23 वर्षकी मिठु परियार, 15 वर्षकी गङ्गा र 13 वर्षकी अनिताको पालन पोषण परिवारले गर्दै आएको छ। बलबहादुर र कौशिलाका 10 सन्तानमध्ये उनीहरूले 4 सन्तान गुमाइसकेका छन्। एक छोरीको विवाह भइसकेको छ, एक छोरी विद्यालय पढ्दैछन्, कान्छो छोरो काखमा छ। जन्मिएको 6 महिनासम्म स्वास्थ्य अवस्था राम्रो नै थियो, तर त्यसपछि छोरीहरू पालैपालो थला परेको बाबु बलबहादुर विकको भनाइ छ। अपाङ्ग छोरीहरू निरन्तर बिरामी पर्ने भएकाले परिवार झनै समस्यामा पर्ने गरेको उनको भनाइ छ।
यी बच्चा बच्चीको लागि अब पहिला त मैले त पाल्न पनि नसकेर अवस्थामा त्यस्तोमा थिएँ। कति भारी मैले मेरीबाट दुई खेप भारी गर्थेँ एक दिनमा, त्यति गरेर पालेको थिएँ। अहिले लगभग सहयोग भएको त लगभग बच्चाहरूको लागि अब यिनको दबाई पानीको लागि चाहिँ धेरै खर्च हो, यिनलाई धेरै अब सुसारै गर्नुपर्ने, अब गुम स्याहार्नै पर्यो। यिनलाई जति पनि अब खाना खोज्छन्, अब राम्रो राम्रो खाना खोज्छन्, यहाँ राम्रो पुग्दैन, कुनै हालतमा पुगेन। अब यिनलाई जति मिठो खुवाए पनि अब यहाँ पुग्दै पुग्दैन। अब यहाँ अब त्यही अब खुवाएदेखि उही घिउ दुध सबै खुवाउने हो, त्यो पनि खान्नन्। अब केहीको सिखार पनि खाम भने पनि त्यति मन लाएर खाँदैनन्। यस्तो अवस्थाका छोराछोरीलाई पालेर अब हुर्काएर भन्नाले अब 25-26 वर्षसम्म बनाइयो। यिनका गुमो स्याहारेरै बनाइयो। अब सानैदेखिबाट अब 7 महिना 8 महिनापछि यस्ता हुने। अब कहीँ लगाए पनि हड्डीको कमजोरी, यिनको कहीँ लगाए पनि हुँदैन। तपाईँले घर लगेर पाल्नुहोस् भन्नुहुन्थ्यो।
डाक्टरहरूलाई पनि मैले लाइन थाहा पुऱ्याएँ। अब पहिला त ऋणले त कपालको रमभन्दा पनि बढी थियो।
उपचारका लागि बाबुआमाले ऋण गरेर विभिन्न ठाउँमा अस्पतालसम्म पुर्याए पनि उपचार सम्भव छैन भनेर डाक्टरले फर्काए पछाडि उनीहरू मृत्यु पर्यन्त सुतेरै दिन काट्न बाध्य रहेका छन् र बिरुवा सहकारीले जसरी सहयोग गरेको छ यस्तै सहयोगी मनहरूको उनीहरूलाई आवश्यकता छ। फेवा टेलिभिजनका लागि टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरेको रिपोर्ट।
मोराम भने कालैले लएना, कालैले लएना, बाँचेर नि केही सारा भएन, जुन तर मधुरो हाम्रो जीवन पङ्गा भइदियो, जिन्दगी नै भयो दुरो।